राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रविजीको रिहाई भएको छ, जुन धरोटीमा चाहिँ रिहा गर्ने भन्ने आदेश पछाडिको नेपालको राजनीति अब कसरी जान्छ होला? यो एउटा संयोग मात्रै हो कि अर्थात् यो समय क्रमले चाहिँ ल्याइ पुर्याएको एउटा सन्दर्भ हो सर?
अब हामी आफ्नो महाधिवेशनको तयारी गरिरहेका छौँ। एउटा राजनीतिक दल एमालेको नयाँ नेतृत्व महाधिवेशनबाट आएको छ।
हजुर
अर्को राजनीतिक दलका नेताहरू, खास गरी तपाईँले अहिले उल्लेख गर्नुभएको छ राजनीतिक दलको अध्यक्ष, यो विभिन्न विषयहरूमा सहकारी ठगीमा परेर जेलमा पूर्व उसमा चाहिँ विभिन्न जिल्लाका उहाँको अभियोग लागेका ठाउँहरूमा चाहिँ हिरासतमा रहनुपर्ने, पूर्वपक्षको लागि थुनामा रहनुपर्ने अवस्था बनिरहेको छ।
हजुर हजुर
यही बिचमा एउटा अदालतले चाहिँ अहिले एउटा कानुनी प्रक्रियाबाट धरोटीमा छोडेको छ। यो धरोटीमा छोडेको कुराको पुरै कानुनी रूपमा त्यसको क्लियर भइसकेको, यो चाहिँ सबै मुद्दाबाट एकदम क्लियर भइसकेको भन्ने रूपमा बुझिनु चाहिँ हुन्न होला।
हजुर
यसलाई एउटा कानुनी प्रक्रिया गएको हुनाले यसलाई कानुनी प्रक्रिया भएको विषयलाई कानुनी रूपले त्यसलाई त्यही सहज ढङ्गले नै लिनुपर्छ होला। यसमा कुनै जित अथवा हारको विषय होइन, यो मुद्दा सकिएको विषय पनि होइन। मुद्दा नसकिएको भएका कारणले पनि एकपटक हामीले यसलाई त्यसरी नै हेर्नुपर्छ होला।
हजुर। जस्तै राष्ट्रिय स्वतन्त्र पार्टी एउटा वैकल्पिक शक्तिको रूपमा उदाएपछि एमाले काङ्ग्रेसमा चाहिँ काहीँ न काहीँ चाहिँ यसको धक्का चाहिँ लागिरहेको छ र अझै लाग्छ भनेर चाहिँ तर्क वितर्क हुन्छन् नि सर। यसको राजनीतिक कोणमा अर्थात् यो सामाजिक मनोविज्ञानमा।
होइन, यसमा तपाईँहरूले धेरै चिन्ता गर्नु पर्दैन। यो चाहिँ आखिर जनताको बिचमा जाने कुरा हो, जनताको बिचमा एजेन्डा लिएर जाने हो।
हजुर
जनताको बिचमा कहिले को दल माथि हुने, कहिले को दल तल हुने, यो भइरहन्छ। यसलाई कसलाई धक्का लाग्यो कसलाई मुक्का लाग्यो भन्ने ढङ्गले तपाईँहरूले बुझाइ त्यसरी राख्नु भएन। यो हामी लोकतन्त्रमा विचार राख्नेहरूले, लोकतन्त्रमा अभ्यास गर्नेहरूले जनताको अभिमतलाई सहज रूपमा स्वीकार्नुपर्छ।
हजुर
त्यो सहज रूपमा स्वीकार्ने विषयलाई यो चाहिँ हामी त्यो ढङ्गले व्याख्या गऱ्यौँ भने यो लोकतन्त्रको मर्ममाथि प्रहार हुन्छ। त्यसैले लोकतन्त्रमा विश्वास गर्छु भनिसकेपछि जित हारको कुरा, कसको स्टेक, आखिर मान्छे त्यही नै हो, तिनै जनसङ्ख्या यही नै हो, मतदाता यिनै हुन्, यिनैको बिचमा त हो नि मान्छेहरू फेरि आउने।
हजुर
यिनैको बिचमा दलहरू पनि नयाँ ढङ्गका आएका छन्। उनी नयाँ दलहरूले पनि तिनै हिजोको दिनको दलहरू जो थिए तिनै दलहरूले पाएकै मतलाई नै यताउता तान्ने नै हो।
हजुर
त्यस कारणले पनि सबभन्दा बढी हामी राजनीतिक दलहरू जनताको बिचमा जाँदै गर्दा जनतालाई नढाँटिकन, नछलिकन र नझुक्क्याइकन हामी यो गर्छौँ, यो गर्न सक्छौँ र त्यो गर्दै गर्दा आफूमा नि ट्रान्सपरेन्ट हुने, पारदर्शी हुने, होइन, विश्वसनीय हुने, भरपर्दो हुने, त्यो गरेर जानुपर्छ। यो गर्ने कुरामा कसै कोही आयो कसैको भाग खोस्यो भन्ने ढङ्गले यो चाहिँ यो जनता भनेको, आखिर मतदाता भनेको, नागरिक भनेको यो हामीले उसमा पाएको सम्पत्ति होइन नि त।
हजुर
यो के भन्छ, यो चाहिँ पुर्खौली सम्पत्ति जसको चाहिँ भागबन्डा गरेर अंशबन्डा गरे हुँदा यो नागरिक मत, जनताको मत अथवा चाहिँ अभिमत भनेको त्यस्तो होइन।
हजुर। कुनै बपोती होइन। हजुर होइन। हजुर
त्यसैले तपाईँले कन्भिन्स गर्नुभयो भने कन्भिन्स हुन्छ नागरिक, पत्याउँछ।
हजुर
आज कसैले को कुरामा कोही आयो भने भोलि त्यही मान्छे अर्कोतिर जान सक्छ। हर एजेन्डामा मान्छे विभाजित गरेको छ। यो 5-5 वर्ष कुर्नै पर्दैन आजको दिनमा। तपाईँले बोलेका, तपाईँले गरेका, तपाईँले पार्टीले अङ्गीकार गरेका नीति, तपाईँको पार्टी नेतृत्वको बारेमा परिरहेको पर्सेप्सन, तिनका कारणले मतहरू बदलिरहन्छ।
हजुर
नत्र मतहरू त्यसरी बदलिँदैन थियो भने अहिले दुई तिहाई एकटको सरकार यसरी एकैपटक सरकार सडकमा जानुपर्ने अवस्था हुँदैन थियो होला।
हजुर।
त्यसैले यसलाई त्यो अतिरिक्त ढङ्गले यसलाई यो भयो ऊ भयो, यो मुक्का लाग्यो धक्का लाग्यो भन्ने त्यो त्यसरी व्याख्या गर्ने कुरा चाहिँ त्यो तर्कसङ्गत हुँदैन
उपयुक्त होइन भन्ने कुरा यहाँहरूको भयो। अनि सर, जस्तै अब लोकतन्त्रमा दलहरू चाहिँ आउनु बन्नु यो स्वाभाविक नै होला, तर हाम्रा लागि चाहिँ होइन साना थोरै दलहरू भइदिए हुन्थ्यो भन्ने पनि एक थरीको चाहिँ बुझाइ पनि हुन्छ।
हो।
तथापि नेपालमा अहिले अब निर्वाचन आयोगमा दर्ता।
होइन, थोरै दलको कुरा होइन, दलविहीन भइदियो हुन्थ्यो भन्ने पनि छन्।
हजुर
त्यस कारणले यो हामी कहाँ त विविधताको बिचबाट हामी गइरहेका छौँ।
हजुर हजुर
हामी विचारमा विविधता छ, हाम्रो सोचाइमा विविधता छ, यी सबै कुराहरू अलग ढङ्गले गइरहेको यो अवस्थामा होइन हामी त्यसलाई समायोजन गर्दै पो लिएर जाने हो त।
हजुर
तपाईँको कसैलाई दलविहीनता मन पर्ला, कसैलाई दुई दल मन पर्ला, कसैलाई बहुदल मन पर्ला, धेरै दल मन पर्ला।
दल मन पर्ला। हजुर
तर कसैलाई मन पर्यो भन्ने गर्दा बहुसङ्ख्यकले के मन पराइरहेको छन् र बहुसङ्ख्यकलाई के मन पराउने कुराले प्रेरित गरिरहेको छ भन्ने कुरा पनि हेर्नुपर्छ होला। त्यसैले यसतर्फ धेरै त्यसरी त्यो एकाङ्की भएर सोच्नु हुँदैन भन्ने नै
हजुर। जस्तै अब काङ्ग्रेस एमाले जस्तै मूलधारका दलहरू थिए, माओवादी पनि आयो र पछि राष्ट्रिय स्वतन्त्र पार्टी आयो, फेरि त्यसपछिका थुप्रै दलहरू चाहिँ आउने क्रम जारी छ। यो लोकतन्त्रमा प्रतिस्पर्धा गर्न पाउने सबैलाई अधिकार छ, छनौटको अधिकार सबैलाई छ, तर राष्ट्रिय आवश्यकताले चाहिँ कम्ती नभनी एउटा स्थिरता हुन पाए हुन्थ्यो भन्ने त जनताको अपेक्षा त हो सर।
हो।
तर यो खालको स्थितिले स्थिरता चाहिँ फेरि कायम नहुने हो कि भन्ने त त्यो खतराहरू त जिउँदैछन् फेरि।
अनि स्थिरता भनेको खालि 5 वर्ष कार्यकाललाई एउटै हुनुपर्छ भन्ने एउटा त्यो हाम्रो संविधानले पनि परिकल्पना गरेको विषय हो। तर हामीलाई त्यहाँभित्रको पनि त्यो विविधतामा हामी रमाइरहेका छौँ।
हजुर
हामीलाई नयाँ नयाँ दलहरू आउँदै गर्दा ती दलहरूमा पनि बाँडिएका त हामी नै हौँ, राजनीतिक रूपमा बाँडिएका त हामी नागरिकहरू नै हुने। त्यसैले नागरिकको चोइसलाई हामीले चाहिँ अवमूल्यन गर्नु हुँदैन। नागरिकहरूले कहिले कसलाई चोइस गर्छन्, कहिले कसलाई चोइस गर्छन् र नयाँ नयाँ दलहरू आउँदै गर्दा उनीहरूसँग पनि मान्छेहरू जोडिरहेका छन् र उहाँहरूको चाहिँ दलसँग मतलब गोलबन्द हुन खोजिरहेका छन् भने त्यो नागरिकको चोइस हो। त्यो नागरिकको चोइसलाई हामीले अवमूल्यन गर्नु हुँदैन। तपाईँको स्थिरताका नाममा तपाईँको इन्डिभिजुअल राइट र सोभरेनिटीमाथि तपाईँले प्रश्न उठाउन पाउनुहुन्न, होइन?
हजुर
तपाईँको इन्डिभिजुअलले कुनै पनि व्यक्तिले उसको छनौटको उसको अधिकार छ, राजनीतिक रूपमा पनि उसले छनौट गर्न पाउने उसको अधिकार छ, ऊ सार्वभौम छ त्यो कुराको लागि।
हजुर
तर त्यसलाई तपाईँले स्थिरताको नाममा अथवा अरू कुराको नाममा तपाईँले रोक्ने प्रयास गर्नु हो भने त्यसमा विद्रोह हुन्छ। म त्यो कुराको वकालत गर्न सक्दिनँ।
हजुर
तपाईँले भने जस्तो स्थिरताको नाममा म चाहिँ एउटा इन्डिभिजुअल राइट र सोभरेनिटीमाथि त्यो प्रहार अथवा त्यो चाहिँ त्यसमाथि मैले त्यस अवमूल्यन गर्न सक्दिनँ।
हजुर। जस्तै अब यहाँको यो आफ्नो मत र धारणा कुरा भयो होइन, तर मुलुकमा त पक्कै पनि त एउटा स्थायित्व चाहिन्छ होला नि सर, यो सधैँभरि यसरी चाहिँ अस्थिरता भइराख्ने होइन।
स्थायित्व चाहिन्छ भन्ने हो भने,
हजुर
त्यसरी हिजै दलहरू थिए, हिजोका दलहरू थिए, तिनीहरूलाई चाहिँ कहिले एउटालाई छाने हुन्थ्यो, कहिले अर्कोलाई छाने हुन्थ्यो, थप थप त्यसलाई जिताएर पठाए भइहाल्थ्यो। हामी स्थिरता भन्ने कुरा हाम्रो त्यो त्यसलाई एकदम धेरै यो मतलब एजेन्डा बनाउने कुरा नै मलाई ठिक लागिरहेको छैन। स्थिरता के को लागि स्थिरता? कतिपय देशमा अहिले पनि हामीले जापानमा हेरौँ, इजरायलमा हेरौँ, अरू थुप्रै देशहरूमा छन् जहाँ 6-6 महिना 9-9 महिनामा सरकार परिवर्तन भएका देशहरू पनि छन्, प्रधानमन्त्री परिवर्तन भइरहेका देशहरू पनि छन्। त्यहाँको अरू गतिविधि त रोकिएको छैन त।
हजुर
राजनीतिक रूपमा त्यो कसले राजनीतिक रूपमा देशलाई नेतृत्व गर्दैछ, त्यो उसलाई नेतृत्व गर्दैछ भन्ने कुरा त्यो अलग कुरा हो। तर त्यसका नाममा सबै सिस्टम नै त्यसैको वरिपरि घुम्ने कुरा चाहिँ तपाईँले यदि त्यो प्रश्न गर्न खोजिरहनु भएको छ भने राजनीतिक जुन हाम्रो मतलब यो सिस्टममा राजनीतिक नेतृत्वको परिवर्तन हुँदै गर्दा अरू सबै सिस्टम त्यसको वरिपरि परिवर्तन हुने, पुलिस प्रशासन अनि त्यसपछि अदालत यी सबै त्यस अन्तर्गत घुम्न थाल्यो भने त्यसमाथि हामीले प्रश्न उठाउनु पर्ने हो।
हजुर हजुर
तर राजनीतिक नेतृत्व परिवर्तन हुने कुरालाई हामीले एकदम धेरै ठुलो इस्यु बनाउनु, राजनीतिक नेतृत्व परिवर्तन हुन सक्छ, भइरहन सक्छ, तर त्यो हुँदै गर्दाखेरि पनि हामीले हाम्रो सिस्टमलाई बलियो बनाउनु पर्यो। राजनीतिक रूपमा त 5 वर्ष भनेको नि कुनै स्थायी खालको संरचना त होइन। एउटा कर्मचारी 20 वर्ष, 25 वर्ष, 30 वर्षसम्म उसले जागिर गर्न सक्छ, उसलाई हामीले स्थायी सरकार भनिरहेका छौँ। तर 5 वर्ष, 6 महिना, 9 वर्ष, 9 महिने, 1.5 वर्ष, 2 वर्ष आएर चलाउनेहरू त्यो सिस्टम हल्लाइदिरहेको छ भने हामी त्यो सिस्टमलाई चाहिँ बलियो बनाउनु पर्यो, कानुन मार्फत त्यसलाई बलियो बनाउनु पर्यो।
हजुर
त्यो भयो भने मात्रै अहिले तपाईँले भनेको जस्तो स्थिरता आउन सक्छ।
हजुर हजुर हजुर
राजनीतिक रूपमा हुने यो टर्मोइलमा त त्यसले धेरै ठुलो अस्थिरता त्यसले निम्त्याउँछ भन्ने ढङ्गले हामीले सोच्यौँ भने हामी फेरि त्यो नागरिकको, अघि मैले भने, नागरिकको वैयक्तिक स्वतन्त्रता र उसको सार्वभौमिक जुन अधिकार छ, सार्वभौम अधिकार छ, त्यो अधिकारमाथिको हस्तक्षेप हुन्छ। त्यो हस्तक्षेप हामी गर्नु हुँदैन लोकतन्त्रमा।
हजुर। जस्तै अब हामीले यो भनिराख्दाखेरि हाम्रा चाहिँ ती राज्यका संस्थाहरू जो छन् तिनीहरू के मजबुत छन् र साँच्चै उत्तरदायी र जवाफदेही छन्, जसले चाहिँ हाम्रो लोकतन्त्रलाई अझ बढी मजबुतीकरण गरिरहेका छन् भनेर भन्ने स्थिति छ त?
त्यसमा काम गर्नुपर्नेछ, त्यसमा धेरै काम गर्नुपर्नेछ होइन।
हजुर
जस्तो हामीले चाहिँ एउटा देशको प्रधानमन्त्री हामीले चाहिँ फाल्न सक्दो रहेछौँ होइन, जनताको सडकबाट पनि फाल्न सक्दो रहेछौँ, अरू हिसाबले पनि फाल्न सक्दो रहेछौँ। तर प्रश्न उठिरहेको अदालत, प्रश्न उठिरहेको चाहिँ यो अरू संवैधानिक निकायका व्यक्तिहरूलाई त हामीले चलाउन सक्दो रहेछौँ, त्यसलाई त संसदको पनि दुई तिहाई अथवा चाहिँ अरू हिसाबले पनि चाहिँदो रहेछ।
हजुर
भनेको त्यो चलाउन सकिरहेका छैनौँ हामीले एकातिर भने त्यो संस्थालाई हामीले बलियो बनाउने कुरा त काम गर्न सक्छौँ होला नि त।
हजुर
यसलाई यदि त्यसलाई हामी यसरी चलाउन सक्दैनौँ भने त्यसलाई राजनीतिकबाट अलि पर राखेर, राजनीतिक मतलब संलग्नताबाट अलि टाढा राखेर त्यसको नियुक्ति प्रक्रियाहरूमा नै हामीले अलिकति बढी पारदर्शी गर्ने, अलिकति बढी यो चाहिँ राजनीतिक रूपमा त्यसको लेप नलागेको हुने, राजनीतिक रूपमा त्यो चाहिँ कुनै दाग नलागेको ढङ्गले ल्याउन सक्ने अवस्था भयो।
हजुर
उसको कुनै चाहिँ उसलाई हटाउने तरिका पनि त्यही ढङ्गले बनाउन सक्ने हो भने होइन, त्यो एउटा चाहिँ अवस्था बन्थ्यो। तर हामीले त्यो संस्थाहरूलाई बलियो बनाउने गरी र त्यो संस्थाहरूलाई जवाफदेही पनि बनाउने गरी अलिकति काम गर्न सक्ने अवस्था हुन्थ्यो भने त्यसमा एउटा ट्रान्सपरेन्सीको कुरा, पारदर्शिताको कुरा, त्यो विधिविहीनता जस्तो कहिलेकाहीँ हुँदै गर्दा त्यसबाट अलग रहने कुराहरू हुन सक्थ्यो नि त। तर त्यसमा केही कमजोरीहरू छन्, ती कमजोरीहरूलाई सच्याएर जानुपर्छ।
हजुर।
तर त्यसलाई कानुनी हिसाबले पनि काहीँ सच्याउनु पर्ने अवस्था भने कानुनी हिसाबले पनि सच्याउनुपर्छ र त्यसलाई सम्बोधन गर्नुपर्छ। त्यसले मात्रै हामीलाई स्थिरतातर्फ लैजान्छ होला होइन।
अब हजुर
एउटा सरकार तलमाथि हुँदै गर्दाखेरि पनि सिस्टममा रहेको प्रहरी, प्रशासन, अदालत अनि संवैधानिक उसहरू त्यो ढङ्गले उनीहरू मुभ भएनन् भने त त्यसले त्यो राजनीतिक रूपमा त्यसको प्रभाव परेन भने त त्यसले त दिने त स्थिरता यसले हो नि त।
हजुर। तर हाम्रो चाहिँ अब हजुर
त्यसैले यो स्थिरता ल्याउनेतर्फ चाहिँ हामीले यो तह र तबकालाई र यो निकायहरूलाई एक्टिभ
स्थायी संरचनाहरूमा त्यो खालको चाहिँ मजबुतीकरण चाहिन्छ भन्ने कुरा यहाँको रह्यो। स्वाभाविक रूपले यो सत्य पनि हो।
हो।
यो राज्य भने नै सरकार स्थायी होइन, राज्य आफै स्थायी नै हुन्छ। तर राज्यका ती अङ्गहरू, हामीले जुन चर्चा गरिरहेका अङ्गहरूमा चाहिँ अब राजनीतिको एउटा बाछिटा अर्थात् त्यसको प्रभाव त छ नि सर, जसले गर्दा त काहीँ न काहीँ यसको चाहिँ प्रभाव परेको छ र त आज जनताको त्यो आक्रोश छ, आज सर्वोच्च जलाउनु पर्ने स्थिति त बन्यो नि, यो त्यतिकै बनेको त होइन होला।
यो सर्वोच्च जलाउने कुराको म फेरि जस्टिफाई गर्न सक्दिनँ। सर्वोच्च जलाउने कुरा कुनै पनि तोडफोड, हिंसा, त्यो आतङ्कलाई मैले जस्टिफाई गर्दिनँ र गर्न सक्दिनँ।
हजुर
तपाईँले यो सर्वोच्च अदालत जलाउनु पर्ने अवस्था आयो भन्ने कुरा पनि म यसको पक्षमा छैन।
हजुर।
तपाईँहरू यसको पक्षमा हुनुहुन्छ भने त्यसको स्पष्टीकरण दिनुहोला। म त्यसको पक्षमा छु
होइन, पक्ष भन्दा पनि स्थिति किन बन्यो भन्ने हो कि सर?
होइन। त्यो कुरा चाहिँ, त्यो कुराको आक्रोश
पक्षमा त कुनै पनि सचेत नागरिक चाहिँ सर्वोच्च जलाउने कुरामा त को नागरिक सचेत हुनु समर्थन गर्छ?
सुन्नु न, आक्रोश भनेको यस्तो हो, आक्रोश हर समयमा आक्रोशहरू विभिन्न ढङ्गले प्रकट हुन्छ, प्रकट हुँदै गएको छ।
हजुर हजुर
तर सबै कुरा ध्वंस गरेर, आगजनी गरेर अहिले हामी लास्ट दुःख पनि त पाइरहेका छौँ, नागरिकले दुःख पाइरहेका छन्।
हजुर।
त्यो आगजनी गरेर त्यसको चाहिँ रिजल्ट के आयो? अहिले जो हिजोको दिनमा आन्दोलनमा उत्रिएका थिए उनीहरू आफै बिचरा अहिले चाहिँ त्यो रियलाइजेसन गर्ने अवस्था आएको छ, एउटा गिल्टी फिल गरिरहेका छन् होइन। त्यसैले यो सन्दर्भमा यो आगजनी, तोडफोड, हिंसालाई वकालत गर्न सकिँदैन, त्यसको पक्षमा छैन म व्यक्तिगत रूपमा संस्थागत रूपमा हाम्रो पार्टी
होइन सर, अन्तिममा म यो विषयमा वकालत र यसको पक्ष पक्षन गर्ने भन्ने कुरा त कुनै पनि सचेत नागरिकले त्यो सहमत हुनै सक्ने कुरा होइन। यो विध्वंस ध्वस्त पार्ने कुरा, यो आगजनी तोडफोडको कुरा, यो कल्पनाभन्दा बाहिर।
हो। त्यस कारणले तपाईँहरूले आफ्नो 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 तपाईँहरू आफ्नो कुराकानी गर्ने सन्दर्भमा पनि तपाईँहरूले त्यो चाहिँ आगजनी गर्ने परिस्थिति बन्यो भनेर त्यसलाई चाहिँ महिमा मण्डन गर्ने काम पनि गर्नु हुँदैन भन्ने नै हो मेरो कुरा चाहिँ।
तर त्यो परिस्थिति किन बन्यो त? परिस्थितिको कारण त होला नि। हजुर
अब त्यो यदि आक्रोश थियो भने पनि त्यसलाई वैध ढङ्गले त्यसको चाहिँ औपचारिक अरू हिसाबले पनि त्यसको आक्रोशहरू त्यसलाई प्रकट गर्न सक्ने अरू विधिहरू हुन्थ्यो होला, अरू तरिकाले पनि यसलाई गर्न सकिन्थ्यो होला। तर जे भयो नराम्रो भयो। त्यो नराम्रो कुरालाई अहिले हामी सम्झेर भन्दा पनि नराम्रो कुराबाट पाठ सिक्दै हामी कसरी अगाडि बढ्न सक्छौँ, हामीले नागरिकका आवाजहरूलाई कसरी सुनवाई गर्नुपर्छ, नागरिकका विचारहरूलाई कसरी हामीले सम्बोधन मतलब ती विचारहरूलाई कसरी त्यसको प्रकट हुँदै गरेर त्यसलाई कसरी हामीले चाहिँ त्यसलाई संस्थागत ढङ्गले त्यसलाई रियलाइज गर्नुपर्छ, त्यसको होइन इन्टरनलाइज गर्नुपर्छ भन्ने कुरा त हाम्रो संस्थाहरूले, संस्थामा रहेका नेतृत्वहरूले बुझ्नुपर्ने कुरा हो। त्यसैले यो सन्दर्भमा हामी हिजोको कमी कमजोरीबाट पाठ सिक्दै नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने हो।
हजुर हजुर। अन्तिममा जस्तै अब यो प्रतिस्पर्धाको एउटा चाहिँ राजनीति हो, लोकतन्त्रमा सबै फुलहरू चाहिँ फुल्न पाउँछन्, आफ्नो विचार योजना कार्यक्रम लिएर जनताद्वारा चाहिँ अब मत लिने हो जनताबाट चाहिँ लिएर अब सत्तामा जाने नजाने कुरा एउटा भयो। तथापि अब हामी चाहिँ यहाँले भने जस्तै विगतमा भएका कमजोरीहरूलाई चाहिँ अब सच्याउने गरी अबको नेतृत्व कस्तो होला, कस्तो आउनुपर्छ होला, यहाँ आफै पनि एउटा राजनीतिक पार्टीसँग आबद्ध एउटा व्यक्तित्व हुनुहुन्छ, अन्तिममा यहाँसँग मैले राखेँ जिज्ञासा।
अब यस्तो छ, अब पार्टी मात्रै होइन, देशको पनि पार्टीको दुवै ठाउँमा नेतृत्वमा रूपान्तरणको आवश्यक छ, नेतृत्वमा पुस्तान्तरणको आवश्यक छ र हामी त्यो नेतृत्वहरू त्यसै गरेर हस्तान्तरण भएको हामी हेर्न चाहन्छौँ। त्यसरी नेतृत्वहरू सबै ठाउँमा काहीँ यथास्थितिमा रहन रमाउने कुराहरू पनि होला, तर हामी यथास्थितिमा भन्दा पनि नेतृत्वमा सामूहिक रूपमा परिवर्तन, सामूहिक रूपमा त्यसले विचारलाई बोकेर जाने अवस्था बन्नुपर्छ।
हजुर
त्यो हाम्रो पार्टीमा मात्रै होइन, देशमा पनि त्यही ढङ्गको नेतृत्व चाहिन्छ। त्यसैतर्फ अब आम नागरिक, किनभने यत्रो ठुलो परिवर्तन भनेको पनि, यत्रो ठुलो परिवर्तन पनि एउटा लामो समयदेखि देखिरहेका एउटै खालका नेताहरू जसले हामीलाई राम्रोसँग लिड गर्न सकेनन् भन्ने त्यो आक्रोश पनि त थियो नि त।
हजुर
त्यो आक्रोशलाई पनि सम्बोधन गर्न देशमा पनि हामीलाई नेतृत्व परिवर्तन आवश्यक छ र पार्टीहरू देश सञ्चालन गर्न आउँछु भन्ने पार्टीहरूमा पनि त्यो खालको नेतृत्व परिवर्तन आवश्यक छ। त्यो परिवर्तन हुँदा मात्रै हामीले सही ढङ्गले यो अहिलेको समस्यालाई बुझेको र सम्बोधन गर्न चाहेको हुन्छ।